नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, तपाई हामीलाई वैशाख 12 गते भन्ने बित्तिकै 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको सम्झना आउँछ होला। तर वैशाख 12 भन्दा पनि अझै अप्रिय मिति माघ 2 हो। 82 वर्ष अघि अर्थात् 1990 साल माघ 2 गते नेपालमा गएको महाभूकम्पको सम्झनामा हामी प्रत्येक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गर्दछौँ। भूकम्पीय जोखिमको क्षेत्रमा पर्ने हाम्रो देशमा यस्तो दिवसको सान्दर्भिकता सधैँ रहने गर्दछ। यो हेर्नुहोस्।
भाइ भारदार प्रजावर्ग, 90 सालको भयानक भूकम्पले हाम्रो प्यारो जन्मभूमि नेपालमा ठूलो उत्पात गरेको 4.5 वर्ष भयो। भत्ताभुङ्ग लथालिङ्ग भएका घरबास फेरि खडा गरी सबैले चाँडो विश्राम गर्न पाउन् भन्ना निमित्त यहाँ चार भन्ज्याङभित्र र पहाड मधेसको समेत जङ्गल खोलिदिई दुनियाँका निमित्त लखन रुपैयाँको काठपात बेदाममा छोडियो। ठाउँ ठाउँ भट्टा बनाई पोलाएको करोडन इँट गोदाममा मौजाद रहेको हजारन लकडी देशबाट झिकाएको टिन पाता किला काँटाहरू सरल मोलमा पाउने प्रबन्ध पनि भयो। नेपालमा भएजति कालीगढ पनि पहिले दुनियाँका निमित्त छोडिए। भत्किई बिग्रिई खण्डहर सरह शून्य उदास लाग्दो भइरहेका सहर गाउँहरूमा ठाउँ ठाउँ थुप्रिरहेको र सडकको र दुनियाँका नासिएका घरको माटो समेत भर्ती कुल्ली राखी फ्याँक्न लगाइयो।
1990 सालको भूकम्प गएको 4 वर्षपछि प्रधानमन्त्री जुद्ध शमशेरले राष्ट्रको नाममा गरेको सम्बोधनको एक अंश हो यो। 90 सालको भूकम्प सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको थियो। सो भूकम्प 8.2 रेक्टर स्केलको थियो। भूकम्पले 8519 जनाको ज्यान लिएको थियो। काठमाडौँमा मात्र करिब 4500 जनाले भूकम्पका कारण ज्यान गुमाएका थिए। 90 सालको भूकम्प जाँदा काठमाडौँ उपत्यकाको जनसङ्ख्या करिब 2 लाख रहेको अनुमान छ। त्यो बेला मोटर गाडीको सुविधा थिएन, दक्ष ज्यामी कालीगढ पनि थिएनन्। परम्परागत शैली र शिल्पबाटै राणाहरूले समेत 4 वर्षमा धेरै काम गरेको जुद्ध शमशेरको यो सम्बोधनबाट स्पष्ट हुन्छ। 72 सालपछि पुनर्निर्माणमा भइरहेको सुस्तताले हाम्रो देशको सरकार राणाकालीन भन्दा कुनै अर्थमा पनि दक्ष रहेनछ भन्ने स्पष्ट हुन्छ। पुनर्निर्माणको लागि स्थापना गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा 3 जना त CEO नै परिवर्तन भइसकेका छन्। पुनर्निर्माण प्राधिकरण पनि राजनीतिले थिलथिल पारिएको बेक्कामे अड्डा जस्तै हुन लागेको बताइन्छ। भूकम्पका कारण विनाश भएका सम्पदा, भवन, निजी घर आदिको पुनर्निर्माणको लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण राजनीति गर्ने थलोमा रूपान्तरण हुँदै गए पनि सरकारले भूकम्प सुरक्षा दिवसको औपचारिकता भने निर्वाह गर्दै आएको छ। यसपटक पनि सरकारले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनायो। सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भन्ने नाराका साथ राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको हो। दिवसको अवसरमा काठमाडौँको नयाँ सडकको जुद्धशालीको अघिबाट जनचेतनामूलक भूकम्पीय सुरक्षा पदयात्रा निकालिएको थियो। 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो।
भूकम्प लगायतका अन्य विपदको जोखिम न्यूनीकरणका लागि सरकारले हालै मात्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074लाई कार्यान्वयनमा ल्याएको छ।
प्रधानमन्त्रीले भाषण गर्दैछ अहिले यो सक्यो, अब सकिन्छ यो सक्यो कि अब छुट्याइने अनि निस्किने हो क्या ल।
भूकम्प लगायतका विपदको कारण कस्तो किसिमको पीडा बेहोर्नुपर्छ भन्ने कुरा हामी सबैले अनुभव गरिसकेका छौँ। त्यसैले समयमै हामी सचेत हुन सक्यौँ भने आगामी दिनहरूमा यस किसिमको पीडा कसैले बेहोर्नु पर्ने छैन र सरकारको तयारी पनि सोही अनुरूप हुने विश्वास दिलाउन चाहन्छु।
भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन थालेपछि 2072 साल वैशाख 12 गते शनिबार गोर्खाको बार्पा केन्द्रबिन्दु भएको भूकम्पले करिब 9000 मानिसको ज्यान लियो। यसबाट 8 लाख भन्दा बढी निजी घर ध्वस्त भए भने 200 भन्दा बढी पुरातात्विक सम्पदा भत्किए। सिन्धुपाल्चोक, दोलखा, गोर्खा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रे पलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा भूकम्पले बढी क्षति पुर्याएको थियो। भूकम्पमा भत्केका घर फेरि बनाउने, पुराना र जोखिमयुक्त घर पनि भत्काएर नयाँ बनाउने काम यति बेला द्रुत हुनुपर्ने हो। नयाँ बनाउने त त्यस्तै हो, पुरानैको पुनर्निर्माणमा पनि किचलो उत्पन्न भएका छन्। गत वर्षकै दीपावलीमा तयार हुनुपर्ने काठमाडौँको रानी पोखरीको यो हालत पारेर छाडिएको छ। रानी पोखरी मात्रै होइन, अन्य धेरै सम्पदाको हालत खराब छ। धेरैजसो सम्पदामा स्थानीय जनप्रतिनिधि, सरकारी पक्ष, स्थानीयवासीबीच समझदारी नहुँदा समस्या भएको छ। केहीमा मौलिकता मास्न जनप्रतिनिधि नै लागि परेपछि विरोधका कारण काम रोकिएको छ। पहिलेको भूकम्पले विनाश गरेको सम्पदाको पुनर्निर्माण हुनु अघि नै अर्को भूकम्प आउने बेला भइसक्छ कि भन्ने चिन्ता पनि बढ्न थालेको छ।
2072 सालको भूकम्पमा 9,96,000 घर भवन आंशिक वा पूर्णत क्षतिग्रस्त भएका थिए। तीमध्ये 7,67,705 घर भवनहरू अनुदान योग्य थिए। 3 वर्ष बित्न लागेको यो घडीमा 7 लाख मध्ये अनुदानको तेस्रो किस्ता 36,775 घर भवनले मात्रै प्राप्त गरेको छ। अर्थात् भत्केका 7 लाख बढी भवन घर मध्ये निर्माण सम्पन्न हुनेको संख्या अत्यन्त न्यून छ। तर 6,80,000 भन्दा बढी लाभग्राहीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्झौता गरिसकेको छ। निजी घरहरूको सवालमा भने हालसम्म 87,911 निर्माण सम्पन्न भइसकेका छन्। 3 लाख भन्दा बढी घरहरू अहिले पनि बनि नै रहेका छन्। 3 वर्षमा ती 3 लाख बढी घरका मानिसहरू छाप्रोमै दिन कटाइरहेका छन्। यो त भयो पुनर्निर्माण प्राधिकरणको सुस्त कामको विवरण। विज्ञहरूले भूकम्पको चेतावनी अहिले पनि दिइरहेका छन्। नेपालमा फेरि पनि आउन सक्छ अझै खतरनाक भूकम्प। चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भूकम्प सुरक्षा दिवसको सन्दर्भमा केन्द्रित छौँ। नेपालमा हरेक 80-90 वर्षको अन्तरालमा भूकम्प गइरहेका छन्। 90 सालको महाभूकम्पको 82 वर्षपछि 72 सालमा अर्को विनाशकारी भूकम्प गयो। त्यसअघि पनि त्यस्ता विनाशकारी भूकम्प गएका थिए। यस्तै भूकम्पकै कारण उत्तरतर्फ अग्ला हिमालहरू बनेका हुन्। यो निरन्तर चल्ने प्रक्रिया हो, तर यसो भन्दैमा हामीले हाम्रा संरचना बलिया बनाएनौँ भने भूकम्पले फेरि पनि धेरैको ज्यान लिन सक्छ। 72 सालको भन्दा खतरनाक भूकम्प आउन सक्ने चेतावनी त विज्ञहरूले दिइसकेका छन्। यो हेर्नुहोस्।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले नेपालमा करिब 9000 मानिसको ज्यान लियो। करिब 6 लाख भौतिक संरचना नष्ट गरेको थियो। त्यो भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण अझै हुन सकेको छैन। गोर्खा भूकम्प र त्यसपछि गएका झण्डै 400वटा पराकम्पनले धेरै नेपालीहरूमा आतंक सिर्जना गरेको थियो। पराकम्पन केही अघिसम्म पनि आइरहेको थियो। त्यो भूकम्पको त्रास अझै कतिले बिर्सिसकेका छैनन्। जसले आफन्त गुमाए उनीहरूले त आजीवन भुल्ने छैनन्। 72 सालको विनाशकारी भूकम्पपछि अब अर्को त्यस्तै शक्तिशाली भूकम्प कहिले जाला? वास्तवमा यो प्रश्नको जवाफ कसैसँग पनि छैन, किनभने भूकम्पबारे कुनै भविष्यवाणी गर्न सकिँदैन। भूकम्पको भविष्यवाणी गर्ने कुनै प्रविधि अहिलेसम्म आविष्कार भएको छैन। तर गत वर्ष विज्ञहरूको एक टोलीले नेपालमा गरेको अध्ययनले फेरि पनि कुनै पनि समयमा नेपालमा अझै शक्तिशाली भूकम्प जान सक्ने चेतावनी दिएका छन्। उनीहरूले नेपालको राजधानी काठमाडौँ र हिमालयको दक्षिणतर्फ अर्को एक शक्तिशाली घटना हुन सक्ने सम्भावना विज्ञहरूले औँल्याएका छन्। विज्ञहरूको एउटा टोलीले गोर्खा भूकम्पपछि नियमित नेपालका विभिन्न क्षेत्रको अध्ययन गरेको थियो। सो समूहले गोर्खा भूकम्पपछि काठमाडौँको भूगर्भमा 124 माइल लामो चिरा परेको भेट्टाएको थियो। त्यो चिराले 15 देखि 30 फिट उचाइको सम्भावित दरार उत्पन्न हुन सक्ने सम्भावना अधिक छ। यदि त्यस्तो भयो भने 8 रेक्टर स्केल वा सो भन्दा ठूलो भूकम्प जान सक्छ। अनुसन्धानकर्ताहरूको दाबी अनुसार 72 सालको गोर्खा भूकम्प त चेतावनी मात्रै बन्न सक्छ, त्यो भन्दा पनि शक्तिशाली भूकम्पको सम्भावना जीवितै छ। अमेरिकाको नेभेडा विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको सहकार्यमा गरेको अध्ययनपछि यस्तो नतिजा बाहिर आएको हो। उनीहरूले गत वर्षदेखि नै दुई प्लेट ठोक्किने रेखा क्षेत्रमा पाइएको नमुनाको धेरै पटक विश्लेषण गरेका थिए। यो अनुसन्धानको प्रतिवेदन एक वर्ष अघि नै अर्थ एन्ड प्लानेटरी साइन्स लेटर्समा प्रकाशित भएपछि सो विषयले त्यही बेला सनसनी मचाएको थियो। अनुसन्धानकर्ताहरूले बागमती नदी क्षेत्रमा माटो, ढुङ्गा तथा भूगोलको संरचना एवं रेडियो कार्बन सम्बन्धबारे गहन अध्ययन गरेका थिए। सो क्षेत्रको भूगर्भमा भिरालो किनार बनेको पाइएको छ। काठमाडौँदेखि 200 किलोमिटर दक्षिण पश्चिम क्षेत्रमा सन् 1221देखि 1262 बीचमा कम्तीमा 5 मिटर गहिरो खाल्डो निर्माण गरेको वैज्ञानिकहरूको ठहर छ। त्यसैगरी सन् 1031देखि 1321 सम्मको बीचमा बागमती क्षेत्रमा पनि कम्तीमा 10 मिटरको गहिरो खाल्डो भेटिएको छ। त्यस्तो भूबनोट त्यो बेलाको भूकम्पले नै निर्माण गरेको उनीहरूको दाबी छ। अनुसन्धान टोलीका स्टेभन बेनोस्कीका अनुसार उनीहरूले 2000 वर्षदेखिको काठमाडौँ क्षेत्रमा गएको भूकम्पको अनुसन्धान गरेका थिए। सेन्टर फर नियोटेक्टोनिक स्टडीका प्रोफेसरहरूले बितेको 20 वर्षदेखिको अनुसन्धानमा नयाँ खतरनाक भूकम्पको संकेतहरू पाइएको भन्दै सजग गराएका छन्। नेसनल साइन्स फाउन्डेसनको लगानीमा गरिएको अनुसन्धानमा भूकम्पका लागि चाहिने ऊर्जा त्रिवेणी क्षेत्रमा जम्मा भएर बसेको उल्लेख छ। त्यो ऊर्जाले फेरि पनि गोर्खा भूकम्प भन्दा पनि विनाशकारी भूकम्प जाने सम्भावनालाई जीवन्त राखेको छ। त्रिवेणी र बागमतीको भूगर्भमा रहेको अवस्थाले यस क्षेत्रमा फेरि पनि भयानक भूकम्प जान सक्ने अनुमान छ। त्रिवेणी र बागमतीको भूगर्भमा रहेको अवस्थाले यस क्षेत्रमा फेरि पनि भयानक भूकम्प जान सक्नेछ, जसले सबैभन्दा बढी प्रभाव काठमाडौँमै पार्नेछ, किनभने यो काठमाडौँबाट नजिक पनि हुनेछ र भूकम्प गइहाल्यो भने काठमाडौँले बढी नै कम्पन र क्षति झेल्नुपर्ने हुन्छ।
हाम्रो देशमा बेला बेलामा भूकम्प आइरहन्छन्। खासमा तिब्बती प्लेट र इन्डियन प्लेटबाट बनेको हिमालयको काखमा रहेको हाम्रो देश भूकम्पीय जोखिमको दृष्टिले पहिलेदेखि नै सम्भावना युक्त देश हो। आदिम कालदेखि नै भूकम्प गइरहने देश नेपालमा आएर हामी बसेका छौँ। अर्थ एन्ड प्लानेटरी साइन्स जर्नलमा प्रकाशित प्रतिवेदनले फेरि पनि नेपालीको मनमा आतंक सृजना गरेको छ। यो कुनै ज्योतिषीको भविष्यवाणी होइन। यो मितिमा यो ठाउँमा भूकम्प जान्छ भनेर वैज्ञानिकहरूले भनेका पनि होइनन्। तर काठमाडौँमै बढी क्षति पुर्याउने भूकम्पको सम्भावना रहेको वैज्ञानिकहरूको दावी छ। यस्तो दावीपछि हामीलाई सचेत हुन पनि सजिलो हुन्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।